स्वागत छ अनलाइन न्युज बुलेटिन समाचार सारमा। विकल्प सन्देश र देवभूमि खबरको युट्युब र फेसबुक पेजमा बिहान 8 बजे 8 खबरका साथमा म खगेन्द्र पराजुलीको नमस्कार। देवचुली नगर अस्पतालमा 11 जना नयाँ स्वास्थ्यकर्मीले आइतबारबाट कार्यभार सम्हालेका छन्। नगर अस्पतालबाट प्रवाह हुने सबै सेवालाई 24 घण्टा सञ्चालनमा ल्याउने तयारीका साथ नयाँ वर्ष प्रारम्भसँगै परीक्षाबाट छनौट भएका उनीहरूलाई वैशाख 3 गतेदेखि नै जिम्मेवारी दिइएको अस्पतालका प्रमुख चित्र सुनारले बताएका छन्। चैत महिनामा विभिन्न पदमा स्वास्थ्य शाखा देवचुलीले सञ्चालन गरेको परीक्षाबाट नाम निकालेका 12 मध्ये 11 जनाले पदीय जिम्मेवारी सम्हालेका हुन्। कुल 22 जना कर्मचारी आह्वान गरिएकोमा थप 10 जनाको नतिजा सार्वजनिक हुन बाँकी छ। कार्यभार सम्हाल्नेमा डाक्टर 3 जना, हेल्थ असिस्टेन्ट 2 जना, स्टाफ नर्स 1 जना, प्रयोगशाला प्राविधिक 2 जना र औषधि कक्षमा फार्मेसी सहायक 3 जना गरी 11 जना उपस्थित भए। छनौट भएका मध्ये एम्बुलेन्स चालक 1 जना अनुपस्थित रहेका अस्पताल प्रशासनले जनाएको छ। नर्सिङ अनमी 3 जना, कम्प्युटर अपरेटर 4 जना र कार्यालय सहयोगी 3 जना गरी 10 जनाको नतिजा आउन बाँकी छ। अस्पतालमा यसअघि 26 जना स्वास्थ्य कर्मचारीले सेवा प्रवाह गर्दै आएका थिए। वैशाख महिनाभित्रमा बाँकी कर्मचारी भर्ना सम्पन्न भइसकेपछि सोही अनुसार अस्पतालबाट प्रवाह गर्ने सेवालाई 24 घण्टा सञ्चालन गरिने प्रमुख सुनारले बताउनुभयो। अहिले यहाँबाट 24 घण्टाको सेवा अन्तर्गत आकस्मिक र प्रसुति सेवा मात्र सञ्चालनमा छ। बहिरङ्ग प्रयोगशाला, एक्सरे सहितका सेवा कार्यालय समयसम्म मात्रै चल्ने गरेको छ भने भिडियो एक्सरे सेवा सातामा 2 दिन प्रवाह हुन्छ। नवलपुरमा केही दिनदेखि धुलो र धुवाजन्य तुवालो फैलिएको छ। बिहान र बेलुकीको समयमा बाक्लो र असरदार तुवालोले स्थानीयको जनजीवन र स्वास्थ्य अवस्था प्रभावित बनेको छ। सुक्खायाममा वन जङ्गलमा लागेको डढेलो र निर्माणाधीन बुटवल नारायणगढ सडक खण्डबाट फैलिएको प्रदूषित धुवाँ धुलोले यहाँ बसोबासो गर्ने मानिसदेखि यात्रा गर्ने यात्रु समेत आजित बनेका छन्। असरदार तुवालोका कारण श्वास प्रश्वास, दम, नाक र आँखाका समस्याका बिरामी बढेका सामान्य औषधि पसलदेखि अस्पतालका सम्बन्धित व्यवसायी एवं जिम्मेवार स्वास्थ्य कर्मीले जनाएका छन्। नवलपुरमा करिब एक महिनादेखि हालसम्म करिब 700 हेक्टर वन क्षेत्रमा डढेलो लागेको डिभिजन वन कार्यालयले जनाएको छ। डिभिजन वन कार्यालयका सूचना अधिकारी हरि गौतमका अनुसार जिल्लाको तल्लो क्षेत्रमा लागेको आगो छिटो नियन्त्रणमा लिन सके पनि पहाडी क्षेत्रको डढेलो नियन्त्रणमा लिन कठिनाई हुने गरेको छ। भौगोलिक अवस्थाका कारण जनशक्ति पुग्न ढिलाइ हुँदा डढेलोले धेरै क्षेत्रफल ओगट्ने गरेको बताउनुभयो। डिभिजन वन कार्यालयका प्रमुख मोहन प्रसाद काफ्लेले वनमा डढेलो लाग्दा वन पैदावार मात्रै नष्ट हुने नभई वनमा आश्रित जीवजन्तु, पशुपक्षी, जडीबुटी, पानीको मुहान स्रोत र मानव समेतको स्वास्थ्यमा प्रत्यक्ष असर पर्नुका साथै अप्रत्यक्ष रूपमा पर्यावरण जलवायुमा समेत प्रतिकूल प्रभाव पर्ने भएकाले यस्ता विषयमा संवेदनशील भएर सचेतना अपनाउन आग्रह गर्नुभएको छ। बौद्धिकाली गाउँपालिकाले रुचाङबाट पूर्व पश्चिम मुख्य मार्ग जोड्ने छोटो पहुँच मार्गको ट्र्याक खोलेको छ। जिल्ला सदरमुकाम कावासोतीको डन्डा जोडिने मार्गको बौद्धिकालीको वडा नम्बर 4 रुचाङ स्थित सेतोपानी सिरबास डोडे भन्ज्याङ ग्रामीण सडकको नयाँ ट्र्याक खोल्ने कार्यसहित स्तरोन्नति भएको गाउँपालिकाका अध्यक्ष प्रकाश ओझाले बताउनुभयो। अध्यक्ष ओझाले ट्र्याक खोलिएको यो नयाँ बाटो पूर्व पश्चिम मुख्य मार्ग पुग्न छोटो दूरीको रहेको बताउनुभयो। यस क्षेत्रमा व्यावसायिक रूपमा उत्पादित अम्रिसो, अदुवा, सुन्तला लगायत अन्य अर्गानिक कृषि उपजलाई ठूला बजारसम्म पुर्याउन सहज हुने अपेक्षा गरिएको छ। यहाँ ट्र्याक खोल्ने कार्य आर्थिक वर्ष 2077-78 देखि भएकोमा अहिले गाउँपालिकाकै चालु आर्थिक वर्ष 79-80 को बजेटबाट सम्पन्न भएको स्थानीय शिक्षक भीमबहादुर थापा मगरले जानकारी दिनुभयो। ट्र्याक खोल्नका लागि चालु वर्षको पालिकाको 19,50,000 बजेट विनियोजित भएको हो। 77-78मा वडा नम्बर 4ले 3 लाख र सिँचाइ डिभिजन कार्यालयका तर्फबाट 25 लाख गरी 28 लाख बजेटबाट कार्य थालनी भएको थियो। सो बजेटले बौद्धिकाली र हुप्सेकोटको सिमानामा पर्ने डोडे भन्ज्याङसम्मको 6 किलोमिटर लम्बाइको ट्र्याक खोलिएको हो। डोडे भन्ज्याङदेखि तल भने हुप्सेकोटले ट्र्याक पुर्याएको छ। नवलपुरको कावासोतीका पशुमा लम्पी स्किनको संक्रमण देखा परेको छ। कावासोतीका किसानले पालेका केही पशुमा लम्पी स्किन रोग देखिन थालेको हो। सुरुमा फाटफुट्ट पशु चौपायामा देखिएको यो रोगको संक्रमण अहिले प्रकोपकै रूपमा फैलिएको कावासोती नगरपालिकाका पशु विकास अधिकृत डाक्टर टेकराज पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार नगरका वडा नम्बर 7, 13, 15 र 17मा संक्रमण देखा परेको छ। एकिन तथ्याङ्क नभए पनि फरक फरक ओडाका पशुपालक कृषकले गाईबस्तुमा रोगको लक्षण देखिएको गुनासा गरेपछि रोकथामका सुझाव, परामर्श र सामान्य औषधि निशुल्क उपलब्ध गराइएको पौडेलले बताउनुभयो। पशु चौपायामा लम्पी स्किन देखा परेपछि किसान भने महामारीकै रूप लिने हो कि भनेर चिन्तित छन्। कावासोती 15मा सुवेदी कृषि तथा गाई फार्म सञ्चालन गर्दै आएका कृषक रामप्रसाद सुवेदीले संक्रमणका कारण हुने क्षतिमा सरकारले कुनै उदारता देखाउन नसकेको गुनासो गर्नुभयो। उहाँले नगरपालिकाको पशु शाखाले पोटास र चर्मिल दिनुबाहेक थप सेवामा चासो नदेखाउँदा कृषकले राहतको अनुभव गर्न नपाएको दुखेसो पोख्नुभयो। संक्रमित पशु चौपायाको ओसार पसार वा कृषक तथा पशु प्राविधिकहरू संक्रमित पशुको स्याहार सुसार र उपचारका क्रममा सम्पर्कमा रहेपछि सरसफाइमा ध्यान नपुर्याई अर्को पशुको सम्पर्कमा रहनु पनि संक्रमण फैलने माध्यम भएको डाक्टर पौडेलले बताउनुभयो। उहाँका अनुसार लामखुट्टे, झिङ्गा, उपिया किर्नाले रोगी पशुलाई टोकेर निरोगी पशुलाई टोक्दा यो रोग सर्ने जोखिम उच्च हुन्छ। उहाँले गोठ वरपर कीटनाशक विषादी छर्दै गोठको निर्मलीकरण गरेर संक्रमण फैलने दरलाई न्यूनीकरण गर्न सकिने सुझाउनु भएको छ। उहाँका अनुसार लम्पी स्किन रोग नियन्त्रणका लागि ठोस उपचार र भ्याक्सिन विकास नभएकाले लक्षण अनुसार उपचार, सरसफाई र संक्रमित पशुलाई आइसोलेसन गर्नुपर्ने हुन्छ। लम्पी स्किनको संक्रमणले पशुको शरीरका विभिन्न भाग तथा भित्री तहमा बिबिरा, गाठागोठी देखिने, गिर्खा आउने, ज्वरो आउने, गाठागोठीबाट पानी बग्ने र पाक्ने, सिगान र्याल आउने, खुट्टा सुन्निने, पशु छटपटाउने, दुब्लाउँदै जाने, खुट्टा खोच्याउने, दुध उत्पादन कम हुने जस्ता लक्षण देखा पर्दछन्। यो रोगले पशु मर्न पनि सक्छन्, तर मृत्युदर भने निकै कम हुने गर्दछ। उहाँका अनुसार लम्पी स्किनको संक्रमणले बिस्तारै पशुमा रोग प्रतिरोधात्मक क्षमतामा कमी आउँदा अन्य रोग लागेर पशु मर्न सक्ने बताउनुभयो। संक्रमणका रूपमा फैलिएको लम्पी स्किन नेपालमा पहिलो पटक 2077 सालमा मोरङ र चितवनमा देखिएको थियो। यो संक्रमण नवलपुरको कावासोतीका पशु चौपायामा यसै वर्ष पहिलो पटक देखा परेको छ।
नवलपुरका थारू जातिले मनाउँदै आएको परम्परागत कन्तरी पूजाको आठौं थान शिरथानमा पूजा अर्चना भएको छ। प्रत्येक 5 वर्षमा मनाइने पर्व शनिबार कावासोती 14 डडावर स्थित शिरथान कुवारवर्ती माईको थानमा थारू समुदायले आफ्नै रीतिरिवाज अनुसार मनाएका हुन्। बिहानैदेखि थानमा पूजाआजा गर्न उपस्थित भएका उनीहरूले औपचारिक मञ्चीय समारोह समेत गरेका थिए। प्रमुख अतिथिका रूपमा पुगेका सङ्घीय सांसद विष्णु कुमार कार्कीले थारू जातिको धार्मिक सांस्कृतिक महत्त्व बोकेको कन्तरी पूजा र ती पूजा गरिने गुठी मातहत रहेका जमिनको संरक्षण, जगेर्ना र थप व्यवस्थित गर्न आफू प्रतिबद्ध रहेको बताए। कावासोती नगरपालिकाका नगर प्रमुख विष्णु प्रसाद भूषालले धरतीपुत्र थारू जातिले नवलपुरको यो क्षेत्रमा 13औं शताब्दीदेखि बसोबास गर्दै आएका पुरातत्व र संस्कृतिसँग जोडिएका प्रमाणहरू काठमाडौँको पुरातत्व विभागमा रहेकाले आफ्नो इतिहासको पुनरावृत्तिका लागि पनि थारू जाति संस्कृतिको उत्थानमा क्रियाशील अगुवाहरूले चासो राख्नुपर्ने बताए। उनले नगरपालिकाका तर्फबाट गर्नुपर्ने सहयोगका लागि योजनासहित प्रस्ताव गर्न आग्रह गर्दै नगरपालिकाका तर्फबाट गर्न सकिने समन्वय र उपल्ला सरकारसँग हुन सक्ने सहयोगमा सहजीकरण गर्ने बाचा गरे।
शिरथान कुमारवर्ती माईदेवी थानका अध्यक्ष बिकाराम चौधरीले बाक्लो जंगल पातलो बस्तीका कारण परापूर्वकालमा बसोबास गर्दै आएका आफ्ना पूर्वजहरूले दैवी शक्तिका माध्यमबाट विभिन्न जंगली जीवजन्तु, रोग प्रकोप, प्राकृतिक विपत्तिबाट जोगिन र अन्नपातको वृद्धि, सन्तानको सुख शान्ति हुन्छ भन्ने विश्वासमा विभिन्न देवीका साथै प्रकृतिको पूजा अर्चना गरेका कारण यो संस्कृति अहिलेसम्म पनि मान्दै आएको बताए। सभा नवलपुरका अध्यक्ष रामप्रसाद महतोले प्रारम्भमा थारू संस्कृतिसँग जोडिएको कन्तरी पूजा संस्कृति पछिल्लो समय बस्ती विकास र मिश्रित जात जातिको बसोबासका रूपमा स्थापित हुँदा साझा पर्वको रूपमा विकास भएको बताए। उनले यसलाई संस्कृतिसँगै पर्यटन प्रवर्धनसँग जोड्दै लैजानुपर्ने आवश्यकता औँल्याए। साथ मनाउने यो पर्व सुरुमा रजहर स्थित थानमा पूजा गरिसकेपछि लगत्तै देवचुली डाँडामा रहेको गुफामा पूजा अर्चना गरिसकेपछि गैँडाकोटको भेडाबारीदेखि लिएर कोलकातासम्मका 11वटा थानमध्ये 10 थानमा पूजा गर्ने प्रचलन छ।
नेकपा एमालेकी सांसद विद्या भट्टराईले सेती खोच वरपर तारबार लगाउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै भट्टराईले सेती नदीको खोजमा परेर वर्षौं मानिसहरूले ज्यान गुमाउनु परेको बताउँदै तारबार लगाउन सरकारसँग माग गर्नुभएको हो। भूगर्भविदहरूले पनि सेती नदीले निकट भविष्यमा जुनसुकै खालका जोखिम पुर्याउने खतरा रहेको बारे सरकारलाई ध्यानाकर्षण गराएको बारेमा पनि भट्टराईले स्मरण गराउनुभयो। सेती नदीलाई संरक्षण गर्नका लागि योजना बनाउने विषयमा पटक पटक संसदमा आवाज उठे पनि सरकारले ध्यान नदिएको उहाँले बताउनुभयो। उहाँले विज्ञका सुझाव अनुसार तारबार लगाउन र सुक्खा पहिरो नियन्त्रणका लागि विज्ञहरूले भनेझैँ चेक ड्याम निर्माणका लागि योजना सञ्चालन गर्न माग गर्नुभयो। चितवनमा कोरोनाका कारण एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा भरतपुर महानगरपालिका वडा नम्बर 10 का 64 वर्षीय एक पुरुष रहेको स्वास्थ्य कार्यालय चितवनले जनाएको छ। कार्यालयका प्रमुख दुर्गा चापागाईका अनुसार निमोनियाका कारण चितवन मेडिकल कलेजमा उपचाररत उहाँलाई चैत्र 30 गते कोरोना संक्रमण पुष्टि भएको थियो। संक्रमणका कारण उहाँको शनिबार मृत्यु भएको हो। जिल्लामा अहिले 10 जना सक्रिय संक्रमित छन्। कार्यालयको तथ्याङ्क अनुसार भरतपुर महानगरपालिकामा 8, रत्ननगर र कालिका नगरपालिकामा एक एक जना संक्रमित छन्। संक्रमित सबै होम आइसोलेसनमा बसेका छन्। विश्वकै वायु प्रदूषण धेरै भएको सहरको सूचीमा काठमाडौँ परेको छ। आइतबार वायु प्रदूषण धेरै भएका विश्वका सहरहरूको सूचीमा काठमाडौँ पहिलो नम्बरमा परेको हो। विश्वभरका सहरको वायु प्रदूषणको मात्रा नाप्दै आएको आइक्यू एयरले आइतबार सार्वजनिक गरेको सूचीमा काठमाडौँ सबैभन्दा धेरै वायु प्रदूषण भएको सहरको पहिलो नम्बरमा परेको हो। अहिले सबैभन्दा धेरै वायु प्रदूषण शङ्ख पार्क क्षेत्रमा छ भने त्यसपछि भैँसेपाटी, खुमलटार, रत्नपार्क, किर्तिपुरमा बढी वायु प्रदूषण छ। आइक्यू एयरका अनुसार काठमाडौँको एयर क्वालिटी इन्डेक्स 208 छ। एयर क्वालिटी इन्डेक्स 183 रहेको थाइल्यान्डको चियाङमाई सहर विश्वको सबैभन्दा प्रदूषण भएको दोस्रो सहरमा परेको छ। न्युज बुलेटिन समाचार सार बिहान 8 बजे 8 खबर सकियो। तपाईलाई समाचार कस्तो लाग्यो? प्रतिक्रिया, सुझाव, सल्लाह दिनुहोला। निरन्तर समाचारका लागि Facebook page follow, like, comment, share तथा युट्युब सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। यहाँका वरपरका विषयवस्तुलाई समाचारका माध्यमबाट प्रसारण गर्नु परेमा समेत सम्झिनुहोस्। हवस् त नमस्कार, यहाँको दिन शुभ रहोस्।